आज जसको कोही छैन उसको ईश्वर हुन्छ भने झैँ आज रामबहादुर नेपालीको लागि ईश्वर सिवाय आज कोही पनि छैन यस दुनियाँमा भनौँ। यो दुःखद घडीमा हुनुहुन्छ। उहाँको दुईटै किडनी फेल भएको छ, जुन उपचार गर्न किडनी ट्रान्सप्लान्ट गर्न त कुरै छोडौँ, तर उहाँका निम्ति बिहान बेलुकाको छाक टार्न पनि बहुतै मुस्किल छ। डायलिसिस कसरी गर्ने, भाडा कसरी तिर्ने, यो दुःखमा हुनुहुन्छ। आज हामीले पैसाले दिएर कसलाई पो बचाउन सकिन्छ र, हामीले पैसा दिएर कसलाई पो पुग्छ र? तर आज मान्छेलाई थोरैभन्दा थोरै पनि खाँचो परेको बेला दुःखमा परेको व्यक्तिलाई दिएको अवश्य पनि त्यो एउटा ठुलो सेवा र धर्म हुनेछ।
यहाँ भाइले धेरै तीर्ती खड्का नानीले गर्दाखेरि उहाँ गायक हुनुहुन्छ, उहाँले यहाँ पठाइदिनु भयो भिडियो खिच्न। उहाँबाट यो बाबुले सबै उ गरेर पैसा उठाएर ल्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जसले उहाँलाई सहयोग गर्नुभएको रामबहादुर नेपालीलाई उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको अब उहाँलाई मैले हस्पिटल ल्याउनु लाने, मैले अर्को घरमा लुगा धुने भाँडा माझ्ने काम पनि गर्नुपर्छ, ल्याउनु लाने पनि गरेको छु। उहाँको छोराछोरीले हेरेका छैनन्।
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र चौतारी राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म श्याम कुलुङको नमस्कार। सधैँ चाहिँ आज पनि फेरि यही सत्कर्म र पुण्यको काममा उपस्थित भएको छु र विशेष गरी आज मसँग हुनुहुन्छ पीडित रामबहादुर नेपाली। उहाँ हुनुहुन्छ नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका वडा नम्बर 3 निवासी। उहाँको दुईटै किडनी फेल भएर उहाँ पीडित अवस्थामा यो सानो एउटा कमरामा परिरहनु भएको छ। केही महिना अगाडि मैले उहाँको भिडियो बनाएको थिएँ। उहाँ रुँदै रुँदै सहयोग अपिल गर्नुभएको थियो।
मेरो कहीँ केही पनि छैन। छोराले मलाई हेर्दैन, एक कल फोन पनि गर्दैन। हजुर, म मरिहालेँ भने नानीले फोन गरेर आइज न आइज भन्दा आउँदैन, मरे लगाएर फ्याँक्दिनँ, म आउनु पाउँदिनँ भनेर छोराले त्यसो भन्यो। छोरीले पनि मलाई हेर्ने भन्ने के पनि छैन। छोराछोरीले कसैले नि हेर्दैनन्। हजुर,
यहाँले कसरी भाडा तिर्दै हुनुहुन्छ, कसरी अनि बिहान बेलुका छाक टार्दै हुनुहुन्छ?
त्यही माएर हो, 2-4% माएर हो, छाक टारेको छु, माएर हो, भाडा तिरेको छु। हजुर।
आज विशेषको म धन्यवाद दिन चाहन्छु हाम्रो दर्शकबिन अनि हाम्रो जति पनि यो राम्रो नराम्रो कुरा चौतारीलाई सेयर अनि सब्सक्राइब गर्नुभएका ज्यूहरूलाई, किनभने तपाईँहरूको यो साथ र मायाले गर्दा आज मेरो यी मलाई प्रेरणा मिलेको छ। हरेक ठाउँमा गएर यसरी मैले सहयोग गर्न पाइरहेको छु, सकिरहेको छु। म त एउटा भनौँ एउटा पात मात्रै हुँ जो हावा आउँदा चल्ने, हावा नआए म चल्न कहाँ सक्छु र? कतिले त सम्झिन्छन् होला श्याम कुलुङले धेरैलाई सहयोग गर्दै आइरहेका छन्, तर म त्यो एउटा मात्रै एउटा पुल हुँ जो दुखी गरिबहरूको दुःखलाई धेरै सामु पारी गरी तारिदिन्छु भने कतिका यसरी नै सहयोगहरूलाई वारिपारी गरिदिने एउटा मध्यस्थ मात्रै हुँ। त्यसैले यो एउटा सेवा र धर्मको काम सम्झिकन थोरै रकम भए पनि हातमा लिएर आएको छु र यो रकम चाहिँ विशेष गरी म धन्यवाद दिन चाहन्छु संयुक्त आवास परिवर्तन समाज एउटा जुन संस्था छ, ती संस्थाका सक्रिय सदस्यज्यूहरू हुनुहुन्छ हाम्रो ससि थुलुङ दिदी साइप्रसमा, अनि भोगेन्द्र चामलिङज्यू साउदीमा हुनुहुन्छ, देवकला राई दिदी कुवेतमा हुनुहुन्छ, अनि यस्तै प्रकारले हाम्रो राजपिन्द्र राई अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको मातहतबाट एउटा हाम्रो खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वडा नम्बर 6 दिप्सुङ निवासी वर्ष 28 की स्तन क्यान्सर पीडित शुक्रकला राईलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको डकुमेन्ट्स चाहिँ मलाई दिएको थियो चितवनमा। म त्यहाँ हाम्रो सहयोगी नेपाल जुन संस्था छ, जुन संस्थामा म सहयोगको निम्ति जाने बेलामा उहाँहरूले उहाँको डकुमेन्ट दिनुभएको थियो, जुन डकुमेन्ट लिएर गएर मैले आज त्यहाँबाट 50,000 रुपियाँ लिएर आएको थिएँ चेक, जुन चेक साटेर मैले हाम्रो शुक्रकला जुन पैसाबाट हाम्रो ससि थुलुङ दिदीले हाम्रो रामबहादुर नेपाली दाजुको भिडियोलाई हेरेपछि उहाँलाई पनि केही सहयोग दिउँ त्यहाँबाट भनेर हाम्रो शुक्रकला सँग चाहिँ कुरा राख्दा उहाँले पनि हुन्छ।
नमस्ते सबैजनालाई।
नमस्ते नाना। हजुर नमस्ते।
बाजेको लागि मैले कुरा गरेको थिएँ, हामी दुईजना सल्लाह गऱ्यौँ, सल्लाह मिल्यो। फेरि भोलि के अलिकति विरोधहरू आउने हो कि बहिनीको के छ भनेर सोधौँ भनेर नि।
मबाट चाहिँ त्यस्तो हुँदैन नाना, अरूले त कसले विरोध गर्नुहुन्छ होला र। अब मैले त अब पहिले नै भनिसकेको, दिउँ उसलाई पनि अब मलाई जस्तै हो भनेर मैले भनिसकेको नानालाई।
पहिला पहिला मलाई पनि सहयोग नजुट्दा कति गाह्रो थियो, कसरी दिन मैले उपचार गरेको थिएँ, त्यही दुःखलाई सम्झेर रामबहादुर नेपालीको पनि दुःखलाई मैले हेरेँ, दुःख लाग्यो हुन्छ, तपाईँले नै सहयोग गरिदिनु भएकोले गर्दा तपाईँहरूको इच्छाअनुसारै म पनि उहाँलाई सहयोग गर्न चाहन्छु भनिकन 50,000बाट आधा आधा, जसबाट रु 25,000 र विशेष गरी हाम्रो फराकिलो मन भएका महान मनका धनी दयालु हाम्रो ससि थुलुङ दिदी साई प्रश्न उहाँबाट रु 3,000 सम्झिनै पर्छ मैले मेरो आदरणीय दाजु थुप्तेन दोनियो लामा जो हाल क्यालिफोर्नियामा हुनुहुन्छ, उहाँले पनि भाइ यसरी हरेक ठाउँमा पुग्दा दुखी गरिबहरूलाई यसो एक दुई पैसा भए पनि सेवा हुन्छ, धर्म हुन्छ, उहाँ भाइले दिनु है भनेर पठाउनु भएको रकमबाट रु 7,000 गरी जम्मा मसँग रु 35,000 रुपियाँ रकम छ। यो रु 35,000 रुपियाँ म हाम्रो रामबहादुर नेपालीलाई दिन चाहन्छु, किनभने उहाँको निम्ति अभियान गर्ने कोही पनि छैन र मैले धेरैजनाको भिडियो बनाएँ त अहिलेसम्म कसैलाई पनि लौ न फलानालाई सहयोग गरिदिनुहोस् भनेर अनुरोध पनि गरेको छुइनँ। जसले अहिलेसम्म सहयोग पठाउनु भएको छ, दिनुभएको छ, त्यो सबै खुसी मनले पठाउनु भएको छ। खुसी मनले दिएको नै एउटा दान र धर्म हुनेछ। त्यसैले गर्दा उहाँका निम्ति उहाँको उपचारलाई त यो केही पनि होइन यो 35,000, तर पनि उहाँलाई जति दिन बाँच्नुहुन्छ उहाँलाई एउटा मायाको आभास हुनेछ। अनि उहाँले पनि एउटा मर्नभन्दा अगाडि मलाई त कसैले माया गरेको थियो है भनेर एउटा मायाको महसुस गर्नुहुनेछ भनिकन यो रकम चाहिँ तपाईँलाई केही सहयोग हुन्छ भनिकन मैले तपाईँको निम्ति ल्याइदिएको छु, यो स्वीकार्नु होला है त। तपाईँले यो एउटा सहयोग स्वरूप जुन रकम पाउनुभएको छ, तपाईँ के भन्नुहुन्छ?
मैले नयाँ जुनी पाउने भएँ, यति भए नै औषधि उपचार पाउने भएँ। विशेष गरी पहिला धन्यवाद बाबुलाई, कहाँ कहाँ देखाउनु, कहाँ कहाँ गएर दुःख गरेर जम्मा गरेर सबैले सहयोग गरेको दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई धन्यवाद। बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्तेन जुनी लामा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुक्रकला बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति सहयोग गरिदिनु भएकोमा। मलाई आफै रोगी पीडित भएर पनि, त्यस्तो रोगी भएर पनि रोकेर उहाँलाई खर्च रोकेर मलाई यति सहयोग गर्नुभयो, धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हाम्रो श्याम भाइ, हाम्रो राजविन्द्र सरले दुःख गर्नुभयो, आउनुभयो त्यहाँसम्म, बहिनीसम्म होइन आइपुग्नु भयो र भाइले धेरै दुःख पनि गर्नुभएको छ। चितवन आउने जानेदेखि लिएर अगाडि पनि धेरै पटक श्याम भाइले दुःख गर्नुभयो। बहिनीले धेरै दुःखहरू बुझ्नुभएको छ, आफ्ना पीडाहरूलाई पनि अरूको पीडामा जोड्नु भएको छ होइन। म जस्तै पीडित होला, उहाँ बाजेलाई नि दिनुहोस् भन्नुहुँदैछ। मलाई धेरै खुसी लाग्यो। यस्तै धेरै मन होइन उच्च विचार भएर नै मैले चाहिँ अब भाइसँग नि कुरा गरेँ, सल्लाह गरेँ, ग्रुपमा नि गरेँ होइन।
हजुर दर्शकवृन्दहरू, अन्त्यमा म के भन्न चाहन्छु भन्दा आज जति पनि हामीले कमाएका हाम्रो धन सम्पत्ति भोलि हामी मर्दा हामी साथमा लिएर जान सक्दैनौँ, तर हामीले गरिरहेका सत्कर्म, पुण्य र धर्मको काम, त्यही काम नै भोलिको दिनमा हाम्रो मृत्यु पश्चात हाम्रो पछि लाग्नेछन् र हामीले सदाको लागि पाउनेछौँ। आज दुःख गरियो, भोलि नै त्यसको इनाम पायो भने के अर्थ? आज हामीले दुःख गर्छौँ, इनाम तुरुन्तै पाउँछौँ भने भोलि नै सकिन्छ, तर हामीले दुःख गरेका, सत्कर्म गरेका पुण्यको फल भने हामी अन्त्यमा पाउँछौँ, सदाको लागि हुनेछ। त्यसैले तपाईँ हामीले जसले यो सानोभन्दा सानो सत्कर्म र पुण्यको काम गरेका छौँ, यसको हाम्रो इनाम भने अवश्य हामीले पाउनेछौँ। सम्पूर्ण सहयोगीलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी मेरो आदरणीय दिदी ससि थुलुङ दिदीलाई, किनभने उहाँले हरेक ठाउँमा उहाँले मलाई पठाउनुहुन्छ, हरेक ठाउँमा मलाई सहयोग गर्नुभएको छ। र मेरो थुप्तेन दोर्ने लामा दाजु, आदरणीय दाजु, उहाँलाई त म एकदम हृदयमै हृदयदेखि नै म सम्झिन चाहन्छु, किनभने उहाँले धेरै ठाउँमा मलाई साथ सहयोग गर्नुभएको छ। र विशेष गरी आजको जुन रकम सहयोग गर्नुहुने हाम्रो शुक्र कला जो बहिनी हुनुहुन्छ उहाँलाई, किनभने उहाँले आफ्नो खाँचो आवश्यकतालाई काटेर उहाँ रामबहादुर नेपालीको लागि सहयोग गर्नुभएको छ भने विशेष यो सहयोग उपलब्ध गर्नुहुने हाम्रो सहयोगी नेपाल संस्था जुन चितवनमा जुन हाम्रो विनोद राणाभाट बचाउको निम्ति सहयोग गर्नुभएको रकमबाट दिनुहुने हाम्रो अर्जुन भूषालज्यूलाई धन्यवाद। र जसले विनोद राणाभाट बचाउ अभियानमा सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगीहरूको आज सहयोग नै हो यो। यति भन्दै दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको पनि यहाँ साथ सहयोग भएको छ भन्दै यतिखेर म अनि क्यामेरामा दिलेन देवान हामी यहीँ बिदा माग्छौँ। हस्त धन्यवाद।